चाहिँ खायो ल।
मार्छ त्यसले।
सिजलिन भन्दा पनि तपाईँलाई भेट्नु एक्साइटेड थियो हामीहरू त। अलिकति सक भयो होला, डाइरेक्ट नानी पनि भयो नि त।
अन्त त्यो चाहिँ अचम्म किन चटपटे खान आँट्यो।
मेरो लागि चाहिँ यो एउटा मेमोरीको पिटारा भयो है।
कस्तो हुँदैछ
आयो नि त्यही हावा आयो।
हजुर, म होइन गर्न सकिन्छ, तर यसरी मच्चिन चाहिँ आउँदैन क्या मलाई।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel, all the way from Sizzlin रोहिणीको रुम एन्ड I'm back होइन। अहिले सिजलिनहरू छैन कोही पनि, सो त्यही भएर मलाई कन्फिडेन्स हुँदैछ म अलिक भ्लग गर्नुलाई। कस्तो मतलब हुन्छ नि नर्भस भएको के, म फर्स्ट टाइम भेटेको जस्तो भइरहेको थियो। And I'm so much happy that आन्टीले यति धेरै माया आन्टी। अनि यहाँ सिजलिनको गाउँको जति पनि नानाहरू हुनुहुन्छ नि, सिजलिनको भाउजूहरू हुनुहुन्छ नि, यता माइली भाउजूहरू, उहाँहरूले पनि हाम्रो भ्लग हेर्नुहुँदो रहेछ। अनि जो जोको बेबी भयो यस्तोहरू क्वेसन गर्दाखेरि खुसी लाग्यो मलाई। अनि म त भाउजूको झन् फ्यान थियो, आन्टीको फ्यान थियो र झन् एकदम रमाइलो भयो। आज अब जानुभन्दा अगाडि चाहिँ म आन्टीको चटपटे खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले यो भ्लग स्टार्ट गरेको। सो या गाइज, अनि यहाँबाट गएर फेरि मलाई गान्तोक पनि जाने छ। सो त्यही हो guys, I'm so much super excited. अनि हेर्दै गर्नु होला यो भ्लग के हुन्छ कस्तो हुन्छ। अनि ल, अनि आज हाम्रो बस्नुको प्लानिङ थियो, बट हामी नबस्ने हो, हामीहरू घर जानुपर्छ। किनकि because miss सिजलिङको फेरि ट्या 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 आउनु आँटेको छ अरे। सो त्यही भएर अब let's make some TikTok. Hello बुनो, आउन यता क्यामेरामा। तिमीलाई मैले कहिले कति देखिरहेको हुन्छ त, तिम्रो नाम भनिदियो त।
मिरिया राई। मिरिया राई।
मिरिया राई, मलाई चिन्छ? मेरो नाम हो?
पासाङ मोक्तान।
केमा देख्छ मलाई?
ब्लगमा।
हो, टिकटक पनि आउँछ आजकल?
टिकटक त म युज गर्दिनँ, युट्युबको सर्ट्सतिर आउँछ कहिले।
हो हो। अनि तिमी कति क्लासमा पढ्छौ?
5।
फाइभमा। कति राम्री हो। अब को नानाले फोनमा आएको? नाना कस्तो लाग्छ? नानाले के के गरिदिरहेको हुन्छ है तिमीहरूले, मजा लाग्छ? अहिले भेटौँ ल। के खाने हो? पछि रमाइलो गर्नुपर्छ ल, हुन्छ? ओके, के ल्याइदिनु तिमीलाई इन्डियादेखि? के चाहिँदैन? केही जो यस्तो मनपर्छ इन्डियाको मिठाई? मन पर्दैन? गुलियो मन पर्दैन? ल म नेक्स्ट टाइम गुलियोहरू दाँत किराले खान्छ हो।
दाँत किराले।
ल पछि भेटौँ है। ओके, thank you बुनु।
Welcome.
So yeah guys, अब हामीहरू म र सेली टिकटक बनाउने हो। अनि कस्तो लागिरहेछ तपाईँहरूलाई? सिजलिनले कति राम्रोले बनाएको रहेछ कि। अब यो चाहिँ सिजलिनको मेन बेडरुम रहेछ। I don't want to like spoil उहाँको होम टुर, उहाँले आफ्नो होम टुरहरू गराउनुहुन्छ होला। यो चाहिँ अहिले सिजलिनको रुम मैले टिभीमा देखिरहेको थियो। अनि यहाँ माइकाहरू लगाएर मजाले बनाएर यो त देख्नु, यहाँ हेर्नु न के खोइ
प्लिज त्यो पार्ट नदेखाउ न।
हेरौँ न प्लिज।
नै नै मसँग लाज लाग्छ।
ल ल म देखाउँदैन ल। मलाई यो कबोर्डको उयो डिजाइन कस्तो भन्नु।
मलाई नदेखा न, कपाल देखाउ भनेको त।
ए ल ल ल गाइस, सेली चाहिँ टिकटक बनाउँदैछ अनि उहाँलाई बनाउनु।
टिकटक होइन हौ, म टिकटक बनाउँदिनँ, रिल्स।
अनि you have your TikTok account होइन?
But I don't use it. म त्यो स्टक गर्नलाई मात्रै राखेको थिएँ एकजनालाई।
स्टक गर्नु पनि टिकटक राख्छ अरे यिनीहरूले। ल गाइस, अहिले भेटौँ। म अलिकति मेरो यो चार्ज करते हैं। यो त टाइप सी रहेछ। Where's the data cable अर्को? हेलो है गाइस, अहिले हामीहरू चाहिँ जाँदैछौँ
भन्ने बनाइकन आएको।
सिजलिनको मम्मीको हातको चटपटे खानु।
घर तर कति अल्गो रहेछ। पासाङ हेर न अल्गो।
त उयो बारी छ नि त, अनि बारी भयो भने अग्लो न भन्नु। यहाँ बारी उयोले त टोक्छ, मैले देखेको थियो। उसको नाम के थियो? प्यारी। प्यारीले त टोक्छ
हाई प्यारी, निकालिदिन्छ।
हो।
हाई प्यारी,
हेलो प्यारी,
यो प्यारीले अहिले थप्पड दिन्छ।
के बोल्दैछ? हेलो प्यारी।
जब आफ्नो बुढी
हजुर, let's go.
चप्ली त जसको पनि लाउँदा हुन्छ होला हौ एकछिन।
भाइ अरूले लाउनु न चप्ली हुन्छ त, जुत्ता लगाउनु
चप्ली कति धेरै। यो कसको हो? यो तपाईँको हो?
होइन, त्यो बुइनीको यो।
ए म यो लाउँछु।
ल है ल, 2 सालबाट इन्तजार गरिरहेको थिएँ चटपटे खानु,
आज अचानक होइन,
अब खानुपर्ने हो। हजुर मजा आयो।
अचम्म म त खान तर्सिनँ। के भन्नु भन्नु भयो मास्क खोज्दा त,
माया गरिदिनु भयो
हामीले सोचेर आएको थियौँ नि त तपाईँलाई सरप्राइज गरिदिनुलाई।
खोज्दा त हो त, अनि के भन्नु भन्नु पो भयो त।
सिजलिन भन्दा पनि तपाईँलाई भेट्नु एक्साइटेड थियो हामीहरू त। अनि यहाँ हाम्रो भाउजूलाई होइन।
होला, अब माया गरेर आउनुभएको छ,
भाउजू मेरो भ्लग कस्तो लाग्छ तपाईँलाई?
एकदम गुड लाग्छ है, म साह्रै हेर्छु।
हो ए जो जोको भाउजू आएकोहरू पनि सबै हेर्नुभयो, तर अलिकति सक भयो होला, डाइरेक्ट नानी पनि भयो नि त।
हजुर सबै सबै सबै। अन्त त्यो चाहिँ अचम्म क्या, बुइलाई पनि मैले सोधेँ।
किनकि म 1.5 वर्ष भ्लगहरू नगरेर भएको थिएँ नि त, त्यही बिचमा सब कुछ भएको हो क्या।
सब हाम्रो बहिनीसँग तपाईँको जब फ्रेन्ड भयो नि त, अनि त्यहाँबाट बुइलीले नै प्र्याङ्क गरेर तपाईँ भएको सबै टोटल केही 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 साह्रै मनपर्ने क्या त्यहाँदेखि चाहिँ
हजुर हजुर अब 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 फेरि हुन्छ रमाइलो, अब हुनु पर्यो, जिन्दगी छोटो छ होइन।
रमाइलो अब हुनु पर्यो नि। अनि हो नि हौ भाइ, रमाइलो गर्नुपर्छ।
ए हो पिका अब आउँछ, पछि लिएर आउँछ।
तर आज भ्याएन त, उयो एक्जाम थियो नि त, त्यो भएर आउँछ अब। त्यो त आएर त चटपटे कति चाहिँ खान्छ होला भगवान्। 2 take 3 take 4 take 5 take गरिकन लगेर नि जान्छ।
अँ तपाईँको चटपटे त
साह्रै घट्नु भएछ नि पिता पनि, अनि मोटो हुनुहुन्थ्यो नि त नि।
घटेको छैन, क्यामेरामा चाहिँ घटेको होला।
नभए त साँच्ची होला, पिकाको नि हेर्छु नि त, अनि कति मनपर्छ।
हजुर हजुर
म यता फर्केर त सुक्खा चाहिँ किन खानुहुन्न तपाईँहरू?
गिलो अरे यिनीहरू हो चटपटे किलरहरू।
म त चटपटे किलर हो भाइ। म र पिक्का। पिक्काले झन् उयो दाल जस्तो हालेर खान्छ, म दाल जस्तो सक्दिनँ।
टिकाले
हजुर अङ्कल कहाँ ड्युटी जानुभएको छ काममा?
अङ्कल त
मजा छ।
त्यस्तै छ है।
युट्युबमा हेरेको घर पनि आइयो रियलमा।
आयो पहिला आउने नि होइन, तर लिएर नआएको हामीलाई।
म र पिक्का चाहिँ एक वर्षदेखि आउँछु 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 भनेर
पहिला एकपल्ट पनि त आउने भनेका थिएन नि।
अँ सबै प्लानिङ मिलेको थियो।
भ्याएन। के घरि कहाँ घरि
के पो भयो हो भने त्यतिखेर।
अनि भाइहरू पनि एकचोटि आउनुभएको, अनि कहाँबाट त फेरि नभेटेर के बिर्सेर फेरि होइन।
अँ आपा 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 आमालाई मैले लिएर आउनु आँटेको थियो, तर हामीले ह्याप्पी ल्यान्डपट्टि पसेछौँ, यता नपसेर हामीले ह्याप्पी ल्यान्डतर्फ।
फेरि हेरेँ नि त मैले भ्लग पनि,
हजुर आज हाम्रो आपा आमाहरूले पनि हेर्नु हुँदैछ होला हामीलाई यहाँ। ओ आयो
चटपटे खान आँटेको? गिलो गिलो
गिलो।
उयो प्लेट कति त मात्रै खान्छस् अन्त
बनाइदिनु।
अँ
खा खा खा, तिमीहरू खा।
चटपटे भन्थे।
मेरो मम्मीले बनाइदिँदै हुन्छ चटपटी यिनीहरूलाई। पिका, यिनीहरूले गिलो चटपटे खान आँट्यो।
नुन अमिलो चाहिँ कहाँ ल?
तपाईँले त मिठै बनाउनुहुन्छ हौ।
होइन नमिलो के अलिक गिलो यो भन्दा
होइन
अँ अँ ठिकै छ,
यत्तिकै गिलो मिठो।
टेस्टी।
मेरो भित्र साथीहरू पनि आएको छ नि त, तिमीहरू त अहिले भरे, तिमीहरू त बेलुका जाँदा नि हुन्छ हौ।
अँ
बेलुका हो त, बेलुका धुलो त अब अहिले बन्दैछ।
आमा धुलो चाहिँ कति खतरा क्या।
अहिले के राम्रो पो भएको त, पुरा मेरो एन्टी लाइट आइरहेको छ हौ माथि टाउकोमा।
छैन राम्ररी देखिरहेको छ,
कति के अरे
ओए
तिमी पैदासी राम्री भन्नु पनि सकेन।
यहाँदेखि पुग्नु कति लाग्छ?
हामीलाई टाइम लाग्यो नि, तर कति
अब क्यामेरामा चाहिँ भन्नु सक्छु नि त।
अहिले चाहिँ भनिसक्यो।
1 घन्टा लाग्यो है, 1-1.5 घन्टा
डेढ।
किन क्यामेरामा त म कुट्दिनँ भनेर कुट्दिनँ हौ म, त्यस्तो छुच्ची नबनाऊ है मलाई।
पुरा 1.5 घन्टा लागेन
खाँदै गर ल,
ल तिमी खाँदै गर, तिमी नखाने?
कि आन्टी? हामी अलिक छिटो आउँथ्यौँ कि, तर यो बाटोमा थाहा पाएर चाहिँ हामी यस्तो भएको।
म अहिले एकछिनमा खान्छु। अहिले उता पनि उयो पनि खाऊँ न के केहरू पनि कि।
ल
अहिले चाहिँ यो खाऊ, म मेरो साथीहरूलाई
ओइ थुकथुक मान्छेले
अब फेरि के अरे
पनि टाइम दिन्छु, तिमीहरूलाई पनि ल।
भरे आज कि भोलि आउँछ ब्लग चाहिँ?
भोलि
स्पेसल चटपटे बाई हाम्रो स्पेसल आन्टी।
ल ल ल ल ल
let's have it, let's dig it भने जस्तो छ त। ल है पिका, हामीले चाहिँ खायो ल।
चटपटे गिलो कि सुक्खा?
मार्छ त्यसले।
गिलो दुई ठाम, दुई ठाम।
कति टेस्टी,
कति? 25को।
कति टेस्टी। वाउ,
अनि इन्डियातिर र यता एउटै त हुन्छ होला नि
इन्डियातिर पाउँदैन यस्तो गिलो होला,
कहाँ यस्तो हुन्छ हौ।
हो।
अन्त कति म मुरैहरू नि त
त्यो मुराईहरूमा चाहिँ पाउँछ।
इन्डियामा दोकान थाल्नुपर्छ क्या माइली भान्जी।
ओ फेभरेट यार आन्टीको हातमा।
बासन खा।
एउटा यसमा
भाउजू तपाईँ नखाने?
म भयो भाइ,
चाख्नुहोस् न अलिकति।
40, 50, 60, 70।
भयो भाइ, भयो, म अघि खाएको।
ल।
ल भाइ।
यो चाहिँ सिजनले ट्रिट दिएको हामीलाई।
ट्रिट चाहिँ होइन, अब तिमीहरू आउने भनेर थाहा पाएको भए पो यस्तो उस्तो साथीहरू आउँदैछ है, यसो यसो दिनु यताउति भनेर आउँछ।
अनि
कहाँबाट उडेर आइपुग्यो। अनि
तर कस्तो मन पऱ्यो कि मलाई त साँच्ची है, आन्टीले कति माया गर्नुभयो।
म बोल्दिनँ खाँदाखेरि।
म त भ्लगमै हेर्छु मम्मीले के गर्नुभयो कसो गर्नुभयो।
ल भ्लगलाई यति राम्रोले हेरिदिनु हुँदो रहेछ, त्यसको लागि thank you aunty. अनि तपाईँको चटपटे चाहिँ यस्तो मिठो क्या, अब त्यो हुन्छ नि अब युट्युबरहरू फेक रिभ्यू दिन्छ भन्नेवाला हुन्छ नि, त्यस्तो चाहिँ होइन। सच्ची टु बी अनेस्ट तपाईँलाई थाहा छ I'm not चटपटे लभर, तर एक प्लेट खाइदियो गममा पापा। गाइस हेलमेट लगाएर कि यो कपाल नमिलेको, नभए त फेरि चट्टा अहिले मेरो यो हेयर स्प्रेहरूले गर्दा नि कपाल पनि यस्तो राम्रो आइरहेछ। अब एकछिनमा बाहिरतिर जाने हो, त्यो पछि निस्किनुपर्छ हामीहरू। किन अब सिजलिनलाई कुनै कहाँ घुमाउन लाने अरे भन्दै थियो। टाइम त निकै भइसक्यो, 3 बजिसक्यो नि, तर बस्नु मन थियो अब। बाप्रे बा गाइस हेर्नु बर्थडे कहिले हो कहिले,
बर्थडे मेरो नोभेम्बर 27 मा हो। This is my self gift. मलाई चाहिँ नि होइन, not so much into brand हो, तर अब पहिला पहिला त्यसरी अफोर्ड पनि त गर्नु सक्दैन, तर अहिले अहिले जति सक्यो होइन, मैले स्कुटी किन्नु सक्थेँ नि त यसको साटो, तर मलाई ब्यागै चाहियो क्या, त्यसरी सोच्ने पनि होइन नि त। Anyways, this is my Louis Vuitton bag.
खै हेर्दै हेर्दै हेर्नु मिल्छ हामीले, हेर्नु मिल्छ हामीले।
Self gift. इच्छा मार्नु हुँदैन क्या। म मेरो भ्लगमा हेर्नुहोस् ल त्यो चाहिँ।
ल गाइस एकछिन बस्ने हो,
अब यसलाई राख्नुलाई चाहिँ वार्डरोब चाहिँ चाँडै आउँदैछ।
मोस्ट होइन बिस्तारै
अब एकछिन रेस्ट गर्ने हो, त्योपछि हामीहरू पनि निस्किने हो।
रेस्ट गर। अनि फेरि आज बस भनेको कि मैले, यसको काम रहेछ नि त, अनि भोलि बिहान फेरि अफिस पनि जानु पर्यो अरे नि त, त्यही भएर चाहिँ ठिकै छ।
पैसा कमाउनु परेन नि त, पैसा नभए कस्तो भइरहेछ।
पैसा
तिनजना ब्ल्याक भएछ सबैजना।
एकैचोटि सबैजना ब्ल्याक भयो क्या।
सो ओके गाइस एकदम धेरै रमाइलो लाग्यो एन्ड thank you. अब फेरि कहिले आउनु पर्ने हुन्छ है।
सिजिङ लोलीलाई मेरो मनबाट एकदमै धन्यवाद छ, त्यो मिठो थुक्पा खुवाइदिएको।
यो त थुक्पामै छ। हजुर आएँ, सिक्किमबाट भेट्न आउनु भएको छ अरे, म पनि जान्छु हो। अब यिनीहरू पनि निस्किन्छ, बस भनेको, अब यसको काम छ अरे, ठिकै छ। There is always next time. ल
बाई बाई। ल आन्टी बाई, हामीहरू पनि जाने हो।
ल बाई बाई। अब आज त सपना जस्तै भइरहेको छ।
ए आउनु चाहिँ राम्रोले बस्नु, हामीहरू आउँछौँ पछि।
हुन्छ हुन्छ,
हुन्छ
एकदमै
आउनु नि बिहिबार।
हुन्छ
हामीलाई याद नगर्नुहोस् ल, हामी आउँछौँ तुरुन्तै।
कति याद नगर्नु अब त
ल
ल बाई।
झन् कस्तो भेट्नु टिकालाई त झन् भेट्नु मन लाग्छ त्यो जग्गामा।
आमा आमा आप्पाहरू, जोजोहरू, भाउजूहरूलाई पनि मेरो यहाँ भिडियोबाटै नमस्ते।
ल हुन्छ हुन्छ ल।
लु छिटो भन्दैछन् तल।
सो ओके गाइज अब हामीहरू पनि निस्केको, एकदम रमाइलो भयो। Thank you. ल हजुर ल। Hello everyone, good afternoon सबैजनालाई, welcome my YouTube channel. So ignore ताला। हेलो हजुर कता गाइज, अहिले म जुन चाहिँ ठाउँमा जाँदैछु होइन, म अस्तिदेखि म यस्तो बुद्धु कि मलाई कहिलेदेखि इन्भाइट आएर बसिरहेको थिएन। हेलो, अहिले चाहिँ म कहाँ जानु आँटेछ भन्दाखेरि म जानु आँटेको छु सिक्किम नाम्ची गो सदाम भनेर चाहिँ उहाँहरूको कन्सर्ट हुनु लाइक प्रोग्राम हुनु लागेको छ for the very first time in Gangtok. So मलाई अस्ति नै इन्भाइट गरिसकेको थियो अनि मैले चाहिँ मेरो दिमागबाट आउट के, अनि जस्ट अहिले अर्गनाइजर लाइक आज्ञाले मलाई कल गर्नुभयो अनि त्यसपछि म अहिले प्याकिङ गर्दैछु गाइस। त्यो पनि 3 डेजको ट्रिप हो एन्ड आम सुपर एक्साइटेड के, मतलब किन भन्दाखेरि मलाई जस्तो थेरापी चाहिरहेको थियो, मतलब चाहिरहेको होइन लाइक सबैलाई चाहिरहेको हुन्छ माउन्टेन क्रेभिङ होइन, सो त्यस्तो भइरहेको थियो अनि टक्कै के फेरि हुन्छ भनेर म चाहिँ अब चल्दिएको है गाइस। म के के लानुपर्ने छ मलाई त्यही म अहिले एकबार रिकल गर्दैछु। अनि यहाँ छ मेरो ब्याकप्याक 3 दिनको लागि। ल के हुन्छ अब तपाईँहरूलाई बाटोमा देखाउँदै भेट्छु। अनि को को आर्टिस्टहरू आउनु हुँदैछ भन्दाखेरि मलाई यहाँ सबै पठाइरहेको छ, म त्यही भएर तपाईँहरूलाई फर्स्टमा बताइहाल्छु। सो ओके गाइज, फाइनली म बागडोग्रा पुगेर पनि अनि त्यसपछि यहाँ मलाई आज्ञाले रिसिभ गर्नुभएको छ। हेलो आज्ञाला, तपाईँको नाम भनिदिनुहोस् न।
ए मेरो नाम चाहिँ साजन तामाङ। म चाहिँ ए तामाङ, ए ल जात भाइ भेट भएछ हो।
हजुर, ए म पनि त तामाङै हो। हजुर तपाईँ?
म चाहिँ गान्तोकबाट, मेरो ससुराली चाहिँ सदाम हो।
हजुर हजुर
त्यसले गर्दा जुन चाहिँ यो हाम्रो अहिले यो गो सदामको यो टुरिज्म इभेन्ट हुँदैछ, त्यसको लागि चाहिँ म चाहिँ अहिले गेस्टहरूलाई, जति पनि हाम्रो आउने जाने गेस्टहरूलाई चाहिँ म पिकअप ड्रप चाहिँ म गर्दैछु, हामीले गर्दैछ।
हजुर, पिकअप ड्रप। हजुर, तपाईँ तामाङमा के तामाङ होला?
म मोक्तान नै हो।
म पनि मोक्तान नै हो।
ल ल ल ल, मोक्तान भेट भयो।
ल है गाइस, मोक्तान दाजुभाइ, आज हामीहरू सदाम नाम्ची जाँदैछौँ होइन?
नाम चाहिँ सदाम,
ओके, नाम्ची सदाम जाँदैछु। अनि जो प्रोग्राम हुँदैछ त्यसको नामै गो सदाम होइन?
गो सदाम। खास चाहिँ सदाम हो नाम चाहिँ।
ओके हजुर,
अब उनीहरूले चाहिँ अब एउटा जस्ट पछाडि ब्याकग्राउन्ड उयसबाट चाहिँ गो चाहिँ उनीहरूले थपिदिएको गो सदाम भनेर चाहिँ एउटा
गो हजुर।
लु गाइज, अब हामीहरू दुईजना जोजो अनि भाइ मिलेर आजको यो ट्रिप स्टार्ट भइसकेको छ। अब के हुन्छ कस्तो हुन्छ जर्नीहरू तपाईँहरूलाई यो भिडियोमा देखाउँदै जान्छु अनि तपाईँहरू पनि इन्जोय गर्नु होला अनि हामी जोजो भाइ पनि इन्जोय गर्दै जान्छौँ है जोजो। ल अहिले एकछिनमा भेटौँ तपाईँहरू सबैजनालाई। म चढिसकेको छु गाडी अनि त्यसपछि अब म बाटोमा छु all the way to Sikkim Namchi. Guys, ज्यादा जाडो हुनुको कारणले मैले यो रूप धारण गर्नुपर्दैछ अनि म बाटोभरि जोजो अनि म यस्तो कुरा गरेर आयो, यस्तो कुरा गरेर आयो, यति बेसी रमाइलो भयो होइन। अनि राइट now म चाहिँ गान्तोकको सदाम भन्ने ठाउँमा छु and this is the very first time for me also and thank you so much मलाई इन्भाइट गर्नुमा अनि यति धेरै माया दिनुमा। अनि यहाँ आउने बित्तिकै एउटा हुन्छ नि यति धेरै वार्म वेलकमिङ हुनुभयो, गर्नुभयो तपाईँहरूले मलाई, thank you so much. र प्रोग्राम पनि चलिरहेको रहेछ बट आज होइन प्रोग्राम, यो त जस्ट वार्मअप अरे। अनि भोलि मर्निङ म भ्लग्स उयो कन्टिन्यू गर्छु। But look at the view, सानो स्मल कटेजहरू। अहिले चाहिँ म यहाँ सरको गाडीमा जानुपर्ने हुँदो रहेछ। अनि यहाँ स्टल्सहरू छ अनि प्याराग्लाइडिङ चाहिँ प्याराग्लाइड गरेर यहीँ आउने एन्डिङमा सक्नुहुन्छ। मजा आइरहेछ guys, I'm super happy. Guys, टेन्टमा यति बेसी रमाइलो गर्यो and right now I'm here. र मलाई के खुसी लाग्यो भन्दाखेरि यति धेरै माया के, यति धेरै माया लिटरली मलाई, मैले किन आफ्नो लाइक कन्टेन्टलाई यति लो बनाउँदैछ भनेर सोचेको कि गाइज। आज लिटरली मलाई एउटा हुन्छ नि स्ल्याप दियो क्या एकदम, हुन्छ नि एउटा यति धेरै माया गर्नुहुँदैछ। म हरेक स्टोरमा जान्छु, अरे म तपाईँको भ्लग हेर्छु, we just love your family, we just love your fans, we just love the way you are होइन, मलाई त्यस्तो भनिरहेको छ। अनि राइट now म रुम पुगिसकेको छु अनि अब यो आजको मेरो रुम हो, त्यही हो। जस्ट बहुत जाडो थियो तर तल चाहिँ एकदम धेरै जाडो थियो, मजा आयो, रमाइलो गऱ्यो। अनि मलाई के खुसी लाग्यो भन्दाखेरि हुन्छ नि देश विदेशदेखि आउनुभएको यो चाहिँ एउटा यस्तो यस्तो एउटा के भन्नु अब यसलाई, यस्तो एउटा थिम लाइक प्रोग्राम रहेछ जसले चाहिँ एउटा भोलि देखाउँछु म तपाईँलाई, एउटा जस्ट सानो सर्कलमा चाहिँ उहाँहरूले ल्यान्ड गर्नुपर्ने क्या। म खुदै सोचिरहेको छु अबे त्यो सक्छ कि सक्दैन भनेर। म बहुत थाकेको छु, तल पनि एकदम बस्यो, सबैजनासँग रमाइलो गऱ्यो अनि म एकदम थाकेको छु। सो गुड नाइट गाइज, भोलि बिहान भेटौँला। म फुल अन टायर्ड छु अब। So guys, this is my breakfast. Good morning guys, म चाहिँ अहिले भेन्यूमा पुगिसकेको छु बिहान बिहान अनि अब चाहिँ प्रोग्राम स्टार्ट हुनु लागेको रहेछ। एन्ड हिजो रातिको भ्यू कुछ अर्कै थियो अनि मर्निङको भ्यू कुछ अर्कै छ। अहिलेसम्म प्याराग्लाइडिङहरू प्यारा गर्नुभएको छैन because हावाको अहिले के भन्नु अब विन्ड राम्रो छैन भनेर। सो त्यही भएर यहाँ म सबैको स्टलमा छु, जस्ट स्टल भिजिट गर्दैछु म। यहाँ तपाईँहरूको कुकिङ।
कुकिङ त होइन, यहाँनिर यसो भिजिट कुकिङ कस्तो हुँदैछ भनेर। बहिनी लिएर आउनुहोस् न चामल।
छिटो छिटो छिटो। यो अबिरको
दही लाउनुहोस्,
दही बेसी नलाउनु ल, ठिकै लाउनु पर्ने चाहिँ।
लाउनुहोस् लाउनुहोस्, अलि लाउनुहोस्, अलिक मुस्दै लाउनुहोस् त, मुस्दै मुस्दै लाउनुहोस्। त्यो पनि लाउनुहोस्,
खै खै एकछिन।
त्यो लाउनुहोस्, अझै लाउनुहोस्।
चिनी चिनी।
मर्निङ।
यस, गुड मर्निङ। त्यो लाउँ, अझै लाउँ, कम्ती भयो।
जोजोलापा।
सेवारो। सो गाइज, अब चाहिँ म तपाईँहरूलाई स्टलको टुर गराउँछु, जो चाहिँ यहाँको लोकल पिपलहरूले आफै खुदै बनाउने गरेको छ। र आज गोसदाममा भइरहेको प्रोग्राममा यहाँहरूको भिलेजरहरूको सबैभन्दा ठुलो हात छ। अनि उहाँहरूले दिन रात एक गरेर it's been 2 months अरे, 2 मन्थ्सदेखि अहिलेसम्म उहाँहरूले वर्क गरिरहेछ। अनि उहाँहरूको आज फाइनल रिजल्ट हो। सो यो चाहिँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ, ब्युटिफुल्ली डिजाइन। अब पहिला पहिला हाम्रो बाजे बोजूहरूले जो युज गर्नुहुन्थ्यो मादल, I think यो मलाई यति आइडिया त थिएन, तर घिउ बनाउने होला। So beautiful. यहाँ चाहिँ स्पेसल गेस्टको। सो यो मलाई एकदमै मन परेको घर। अनि त्यसपछि यहाँ सबैजनाले आफ्नो आफ्नो स्टल खोल्नुहोस्। नेवारी घर स्टलको भित्र चाहिँ फेरि थिमै चेन्ज हो नि त। त्यसपछि आउँछ यहाँ राई समुदायको बुङ्गुर र कति धेरैजनाले चौँचेको ह्याट। म तपाईँहरूलाई जस्ट स्टल भिजिट गराउँछु। सबैजनाले यहाँ चाहिँ हाम्रो लेप्चा कम्युनिटीको यहाँ पस्न सक्छौँ है। दामी दामी। हजुर।
भन्छ यो खुरी हो र कोदोको पिठोको कोदोको पिठो खुरी भन्छ यसलाई।
ए कोदोको।
कोदोको पिठोलाई चाहिँ त्यसको भित्रबाट भेजिटेबल फिल गरेको हुन्छ है त्यसमा हुन्छ।
अनि यहाँ चाहिँ लेप्चाको गर्ल्सको ड्रेस होइन। हजुर, thank you. हजुर, हुन्छ हुन्छ, ल thank you. तपाईँले यति माया दिनुलाई पनि धन्यवाद। र तपाईँहरूको स्टोर भिजिट गरेर खुसी लाग्यो है, सबै जान्नु पायो। र तपाईँहरू यस्तो बिजी टाइममा पनि भयो मलाई टाइम दिनु भइरहेछ। Thank you, have a nice day. आजको बिजनेस दामी होस्। ल हुन्छ। हिजो कति हामीहरू त घर अरे। This is rice तामु यो हो। अनि यहाँदेखि चाहिँ हामीले प्यारा ल्यान्डिङ गराउनु पर्ने अरे। सो गाइज, अहिले गेस्ट आउने बित्तिकै यता फर्स्ट प्याराग्लाइडिङ स्टार्ट भइसकेको छ।
आजका यस कार्यक्रमका मुख्य अतिथिज्यूलाई जिल्ला अध्यक्ष म्याडम र गोसदाम 2025 समारोहकी सभाध्यक्षले र अहिले भइरहेको हाम्रो त्रिदिवसीय प्री एसियन लिग प्याराग्लाइडिङ च्याम्पियनसिपको यस कार्यक्रमलाई एसकेएम दर्पणले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ र धेरै।
अब उहाँको ल्यान्डिङ कस्तो हुन्छ मलाई त्यही हेर्नु मन छ। आयो नि त्यही हावा आयो। Shit. Oh, you can, you can, you can. Oh, you. भयो भयो, come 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 come, down down down. त्यहाँ होइन, त्यहाँ होइन। Shit. Go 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 go. So guys, अहिले चाहिँ हावाको बहाव हुन्छ नि, विन्ड एकदमै बेसी आएर चाहिँ प्याराग्लाइडिङ उड्नु नै बन्द गरिदियो। अनि लाइक कति धेरै अनसक्सेस भयो कि कोही बाटोमै ल्यान्ड हुने त्यस्तो त्यस्तो भयो। सो अहिले चाहिँ हामीहरू जहाँबाट प्याराग्लाइडिङ उड्दैछ त्यो ठाउँ आएको छौँ। अनि यहाँ उहाँहरूको क्याम्प रहेछ। प्याराग्लाइडिङमा के के जरुरी हुन्छ। सो ओके, अरे यहाँ यो दसैँ आयो पनि रहेछ है।
ल ल हेरौँ न अब। यो रिबन काटेर
तपाईँ गर्नुहुने?
हजुर, म होइन गर्न सकिन्छ, तर यसरी मच्चिन चाहिँ आउँदैन क्या मलाई। अहिले खास उहाँले पनि भन्नु चाहिँ भएको थियो आफै मच्चिन्छु भनेर, तर सहारा लिनै पर्यो।
ओके, बाबा।
This particular concept मेरो फर्स्ट भिजिट मार्च 28मा, then अब अहिले नोभेम्बर 21 तारिक हुँदैछ।
हजुर,
But in way complete
तपाईँहरूले एकदम राम्रो अर्गनाइज गर्नुभएको छ यो प्रोग्राम।
यो प्रोग्राम,
के भन्नु छ यो प्रोग्रामको बारेमा अडियन्सहरूलाई?
this is just a launching program.
हजुर
हाम्रो एक्चुअल प्रोजेक्ट चाहिँ हो सिक्किम नेचुरल थिम पार्क र यो थिम पार्कमा astro tourism, volunteerism, eco tourism, adventure tourism, various forms of tourism.
हजुर,
So यहाँ जसले पनि आउँछ उहाँले टुरिज्मको कम्प्लिट प्याकेज in this.
आज यो जो प्रोग्राम हुँदैछ यो very first time in North East अरे है।
Yeah, astro tourism is probably the first in North East and second in all of India.
Okay guys, मलाई चाहिँ झुट भन्दैन, तर तल भन्दा पनि यहाँ माथि जहाँबाट ट्रेकिङ पोइन्ट थियो, it's so beautiful. अनि बेसी जस्तो मान्छे त यहीँ रहेछ। And look at our beautiful ma'am.
गान्तोकबाट कुदेर आउँदैछ हाम्रो आइजी साहब
Hello, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम निर्मला बस्नेत।
ओके, अब हामीहरू कहाँ जानु हुँदैछ?
हामी चाहिँ रमिते डाँडा टेकअप पोइन्ट जाँदैछौँ।
हजुर, यहाँ हाम्रो सर, हाई hello,
Yes, hi, hi.
सबैजना हामीहरू जाँदैछौँ। सबैजना भात बोकेर हिँड्दैछ। We are going to picnic. Woo! Woo, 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 woo. So guys, यस्तो चिजहरू हामीलाई कम्ती मात्रामा मात्रै देख्नु पाउँछ र तपाईँहरू घर बसेर नै यस्तो चिजको आनन्द लिन सक्नुहुन्छ। सो या, अब सबैजनाको खुट्टामा लेख्नुभएको रहेछ नम्बर, जस्तो 26, 27 है। ड्रोन सट पनि भइरहेछ मजाले। Oh shit. Best of luck. कहाँ से हो आप? पंजाब। ठीक है, बढ़िया से दे देना। सिर्फ एक ने अभी तक सक्सेसफुल लैंड किया है और सब बाहर ही गया है। हाँ ठीक है, All the best. क्या मस्ती लागिरहेछ यार, पहाडको माथि बसेर है, अनि यस्तो कुरा हेर्दाखेरि, यस्तो चिजलाई विटनेस गर्दाखेरि अलगै फिलिङ है। I don't know यो भ्लग के भयो, कस्तो भयो होइन, अनि बट मेरो लागि चाहिँ यो एउटा मेमोरीको पिटारा भयो है। बहुत धेरै मेमोरिज लिएर जाँदैछु। अनि नेपालदेखि आउनुभएको छ हाम्रो हिमालयन रोडिस, जसले होस्ट गर्नुहुन्छ है, उहाँ आउनुभएको छ। अनि हाम्रो एकदमै ट्यालेन्टेड सर फुलबुटी ब्यान्डको सरहरू आउनुभएको छ। अनि उहाँहरूसँग एकदम रमाइलो गर्दै उहाँहरूको कुराकानी सुन्दै रमाइलो लागिरहेछ। अनि यहाँमा हाम्रो तपाईँको ड्युटी चाहिँ के हुनुहुन्छ सर?
हजुर, I am a take off
तपाईँको duty commander?
commander.
ठिक छ। अहिले चाहिँ के विन्ड एकदम चेन्ज भयो नि,
Wind strong बेसी भएर चाहिँ अहिले हामीले त्यो अलिकति time gap time will wait.
सबजना अफ जाँदैछ A, it's break time. ल गाइस, मजा आइरहेछ, सबैजना आफ्नो आफ्नो टाइम लिएर मजा गरिरहनु हुँदैछ। अनि यहाँमा म एकदम है नेचरको भित्र यसरी बसेर उफ मासाल्ला, this is heaven.
यहाँनिर हाम्रो प्रि एसियन लिग भनेर अगाडिबाटै चर्चाहरू गरिएको थियो, जसमा हामीले म्याक्सिमम् क्यापेसिटी 60 राखेको थियौँ। अनि 60 राख्दाखेरि हामीलाई यति धेरै यहाँनिरको तपाईँहरूले देख्नुहुँदैछ, एउटा हामीले यत्रो धेरै बृहत् यो फैलाएर है यो ठाउँलाई टेकअफ पोइन्टलाई यस्तो धेरै बढाउँदाखेरि तल ल्यान्डिङ जोनलाई पनि त्यो लेभलको बढाउँदाखेरि पनि हामीलाई अलिअलि चाहिँ।
हामीहरू चाहिँ लन्च गर्नु लागेको यहाँमा। दिदी तपाईँ पनि फेसबुक क्रिएटर हो कि होइन? हो है, ल सही छ। सदाममा तपाईँको। सो गाइज, अब म चाहिँ लागेको घरतर्फ। अनि गो सदामको इभेन्ट एकदमै रमाइलो भयो र अहिले मलाई पुऱ्याउनु हुँदैछ यता। हेलो नमस्ते अङ्कल।
नमस्ते दाइ, नमस्ते नमस्ते।
नमस्ते दाई, कस्तो हुनुहुन्छ?
एकदम
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो बेड
ओके, सो जो जसले चाहिँ मलाई तलसम्म पुऱ्याउनु हुँदैछ। अनि त्यसपछि सदामको इभेन्ट कस्तो भइरहेछ तपाईँहरूलाई?
एकदम दामी भइरहेछ सर, एकदम एकदमै बिजी एकदमै।
पुरा बिजी है तपाईँहरू?
आउनुहोस् सदाम घुम्नु, एकदम तारे भिड, एकदम रमाइलो छ सदाम, ब्युटिफुल ब्युटिफुल
घुम्नु हो है सबैजना? हजुर, ब्युटिफुल ठाउँ छ। अहिले पनि गाउँघर जतिकै वाइब पाउँछ होइन, सबै कति राम्रो के, मलाई एकदम मन पर्यो गाइस।
एकदमै।
सो तपाईँहरू अहिलेसम्म सदाम भिजिट गर्नुभएको छैन भने प्लिज भिजिट सदाम। अब तपाईँहरूलाई घर पुगेर भेटौँ।